सूर्यदर्शन सहकारीको पूर्व अभियोग परिसके पछाडि अनुसन्धान भएर गत पुस 7 गते अभियोगपत्र दायर भएको थियो। त्यसपछि लामो समयसम्म यो प्रतिवादीहरूको बयान भयो। थुनछेक बहस आजसम्म थुनछेक बहस चलिराखेको थियो र माननीय न्यायाधीश नीतिज राईको इजलासबाट आज थुनछेक आदेश प्राप्त भएको छ। जसअनुसार सबै प्रतिवादीहरूलाई धरौटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ र यसमा चाहिँ प्रतिवादी छविलाल जोशीको हकमा 88 लाख, प्रतिवादी रवि लामिछानेको हकमा 65 लाख, रामबहादुर खनालको हकमा 15 लाख, लीला पछाइको हकमा 37 लाख, कृष्णबहादुर गुरुङको हकमा 1 लाख, मिना गुरुङको हकमा 5 लाख र आरती गुरुङको हकमा 5 लाख धरौटी लिएर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ। अब यो आदेश बमोजिम प्रतिवादीहरूले माग भएको धरौटी रकम नगद अथवा चाहिँ जेथा अथवा बैंक ग्यारेन्टी, बैंक जमानत पनि पेस गर्न सक्नुहुन्छ। दिन नसकेमा फेरि थुनामा पठाउने गरी आदेश भएको स्थिति छ।
जस्तो रवि लामिछानेको हकमा आज धरौटी बुझाउनु भयो भने आजै छुट्न सक्नुहुन्छ उहाँ?
हजुर, हामी अब कार्यालयमा कर्मचारीहरू साथीहरू पनि हुनुहुन्छ, हामीले पर्खिराखेका छौँ। उहाँहरूले आज यो माग भएको धरौटी रकम बुझाउन सक्नुभयो भने यो मुद्दाको हकमा धरौटीमा रहने गरी रहनुहुन्छ र फेरि उहाँको अरू जिल्लामा काठमाडौँमा अभियोग पेस भइसकेको भन्ने चाहिँ मैले सुनिराखेको छु। अब त्यस्तै गरी अरू मुद्दाको हकमा त फेरि उहाँले चाहिँ त्यहाँ उपस्थित हुनुपर्ने, त्यसको कारवाही प्रक्रियामा सहभागी हुनुपर्ने हुन्छ।
के उहाँलाई धरौटीमा छोड्दा उहाँ माननीय न्यायाधीशले आधार पनि त्यहाँ प्रस्तुत गर्नुभयो होला, केही आधारहरू त्यहाँ छ?
आधारहरू छ। प्रत्येक प्रतिवादी पछि आधार कारणसहित त्यो थुनछेक आदेशमा उल्लेख गरिएको स्थिति छ।
अब यसको प्रोसेस कसरी अगाडि बढ्छ, मुद्दाको प्रोसेस चाहिँ?
अब यो चाहिँ अब यो अहिले थुनछेक आदेश हो यो। अब यस पछाडि प्रतिवादी यो आदेश उपरमा दुवै पक्ष, प्रतिवादी पक्ष अथवा चाहिँ सरकारी पक्ष, वादी पक्ष निवेदनको लागि उच्च अदालत जान सक्ने स्थिति पनि छ। र अहिले चाहिँ यो थुनछेक आदेश हो र यस पछाडि प्रमाण बुझ्ने कुराहरू हुन्छ। प्रमाण बुझ्ने, साक्षीको बयान गर्ने, वक्पत्र गर्ने कुराहरू हुन्छ। साक्षीको वक्पत्र गरिसकेपछि, प्रमाण बुझिसकेपछि बल्ल मुद्दाको फैसलाको चरणतिर प्रवेश गर्छ। मुद्दाको अङ्गपक्षी फैसला हुने हो। यो अहिले प्रारम्भिक चरण हो यो।
त्यसको आधार भन्यो भने त्यसमा के ठोस आधार
धरौटीमै छोड्नुपर्ने कारणहरू के उल्लेख गर्नुभएको रहेछ रवि लामिछानेको हकमा, त्यो भन्नु न थोरै।
त्यो प्रतिवादी पछि त्यसका आधारहरू उल्लेख छ। अब अहिले मसँग आदेश अहिले
रविको र छविकोमा त अलिकति भन्नु मिल्छ।
त्यो धरौटीमा छोड्नको लागि त्यसको प्रक्रियालाई माथि फाइल लागेको छ।
जस्तो धरौटीमा छोड्नु भनेको अर्थ के हो सर? यो मुद्दाको अन्तिम फैसला नहुँदासम्मको लागि के हुन्छ यसको धरौटीको चाहिँ?
मुद्दाको यो तिनवटा अवस्था हुन्छ। यो चाहिँ कार्यविधि संहिता, हाम्रो मुलुकी फौजदारी कार्यविधि संहितामा पेस भएको अभियोग साथ पेस भएका प्रतिवादीको हकमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने अथवा धरौटी लिएर मुद्दाको कारवाही प्रक्रिया अगाडि बढाउने अथवा साधारण तारिकमा छोडेर मुद्दाको कारवाही प्रक्रिया अगाडि बढाउने भन्ने व्यवस्था छ। त्यही व्यवस्था अन्तर्गत यो चाहिँ आज चाहिँ धरौटी लिएर मुद्दाको अरू प्रक्रिया फैसला हुँदासम्मको अवस्थामा धरौटीमा राखेर छोड्ने गरी चाहिँ आदेश भएको हो। प्रतिवादी रवि लामिछानेको हकमा निज प्रतिवादीलाई माथि प्रकरणमा उल्लेखित सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अभियोग लागेको देखिएकोमा यस इजलास समक्ष बयान गर्दा गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशक भए पनि सो संस्थामा कहाँबाट कसरी रकम आएको थियो भन्ने विषयमा फराक प्रतिवादी तथा उक्त कम्पनीका संस्थापक सेयरधनी जितेन्द्रबाबु राईलाई नै थाहा भएको, उक्त कम्पनीसँग गरेको सम्झौता अनुसार वित्तीय कारोबारको बारेमा जानकारी लिने दायित्व नरहेको, चेकमा हस्ताक्षर गर्ने मात्र गरेको, सूर्यदर्शन सहकारीबाट कुनै कर्जा नलिएको भन्ने बयान गरेको देखिएकोमा निज प्रतिवादीले एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीको 814 अलिकति थोरै काटेको रहेछ, चेकको कारोबार भएको देखेको र निज प्रतिवादी गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति हुन् भन्दा अघि र सो कम्पनीबाट अलग भए पश्चात पनि केही चेकहरूमा हस्ताक्षर गरेको देखिएको र प्रबन्ध निर्देशक जस्तो जिम्मेवार पदमा रही चेकमा हस्ताक्षर गर्ने हैसियत समेत राखेको उक्त व्यक्ति रहेको देखिएको र सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको नाममा सञ्चालनमा रहेको साबिक मेगा ब्याङ्कको खातामा कारोबार विवरण अनुसार यो विभिन्न चेकहरू छन्। यसबाट चाहिँ अलिकति मैले थोरै स्किप गरेँ।
ग्लोबल आइएम ब्याङ्कको खातामा रु 75 लाखको चेक मार्फत जम्मा भई प्रतिवादी रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएम ब्याङ्कको खातामा सन् 2021 1/22मा जम्मा गरेको देखिन आएकोले सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीसँग देखिएको अन्तर्सम्बन्ध र बैङ्क खाताको ट्रान्जेक्सन समेतका मिसिल संलग्न तत्काल प्राप्त प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए पनि तत्काल माथि उल्लेखित प्रमाणहरूबाट पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 72 समेतका आधारमा धरोट रु 65 लाख नगदी वा सो बराबरको जेथा वा बैङ्क जमानत दिए लिई तारिकमा राख्नु, नदिए वा दिन नसकेमा दफा 80 बमोजिम थुनुवा पुर्जी दिई थुनामा राख्न कारागार कार्यालय कास्की पठाइदिनु। छवि लामिछानेको हकमा हेर्दा निज प्रतिवादीलाई माथि प्रकरणमा उल्लेखित सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग लागेको देखिएकोमा निज प्रतिवादीले मौका तथा यस इजलास समक्ष बयान गर्दा नेचर हब्स इन्टरनेसनल लिमिटेड र गोर्खा मिडिया प्रालीमा संस्थापक सेयरधनी भए पनि सो संस्थामा कहीँबाट कहाँबाट कसरी रकम आएको थियो भन्ने विषयमा फरार प्रतिवादी तथा यस कम्पनीका अर्का संस्थापक सेयरधनी जितेन्द्रबाबु राईलाई नै थाहा भएको, आफूले सो विषयमा जानकारी लिने दायित्व नरहेको, आफ्नी श्रीमतीको नाममा रहेको काठमाडौँ शङ्खमुखको घर नेचर हब्स इन्टरनेसनल लिमिटेडले पहिलेदेखि नै भाडामा लिएको र उक्त कम्पनीकै प्रयोजनार्थ सो घरमा रिनोभेसन कार्य भएको र आफूले सहकारी सेवाबाट, सरकारी सेवाबाट तथा विभिन्न समयमा युएन मिसनमा गएको पारिश्रमिकबाट आर्जन गरेको सम्पत्तिबाट हालसम्मको सम्पत्ति आर्जन गरेको भन्ने बयान रहेको देखिए तापनि निज प्रतिवादी नेचर हब्स इन्टरनेसनल लिमिटेडमा केही समय संस्थापक सदस्य रहेको तथा गोर्खा मिडिया प्रालीमा करिब एक वर्ष संस्थापक सेयरधनी रहेकोमा विवाद देखिँदैन। निजले विगतमा लामो समयदेखि नजिकको सम्बन्ध रहेकी अर्का प्रतिवादी रामबहादुर खनाललाई कर्मचारीको रूपमा देखाई पेस्की रकम लिई सो मध्ये रहेको बैङ्क खातामा जम्मा गरेको र सो रकम पुनः सहारा बचत तथा ऋण सहकारी संस्थामा रकमान्तर गरेको र मिति 2077 10/5 गते सूर्यदर्शन सहकारीबाट जीवी राईको नाममा रहेको स्ट्यान्डर्ड चार्टर बैङ्क लिमिटेडमा रु 2 करोड जम्मा भएको र सोही खाताबाट रु 1 करोड 75 लाख छविलाल जोशीको नबिल बैङ्कको खातामा जम्मा भएको र सोही खाताबाट उक्त रकम गोर्खा मिडियाको ग्लोबल आइएम ब्याङ्कको खातामा जम्मा गरेको, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको गोर्खा फाइनेन्स लिमिटेडको खाताबाट मिति 77/3/2 गते रु 10 लाख रुपियाँ चेकबाट निज प्रतिवादीको खातामा रकम जम्मा आएको देखिएको हुँदा सहकारीको रकम निज प्रतिवादीको कार्य मार्फत हस्तान्तरण भएको देखिनुका साथै निजको नाममा अन्य प्रतिवादीसँग देखिएको अन्तर्सम्बन्ध र बैङ्क खाताको ट्रान्जेक्सन समेतका मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिएको र तत्काल प्राप्त माथि उल्लेखित प्रमाणबाट प्रतिवादीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी निज प्रतिवादी छविलाल जोशीबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 72 समेतको आधारमा धरोट रु 88 लाख नगदै वा सो बराबरको जेथा बैङ्क जमानत लिई दिए तारिकमा राख्नु, नदिए वा दिन नसकेमा दफा 80 बमोजिम थुनुवा पर्ची दिई थुनामा राख्न